मित्रहरू, यस एपिसोडमा मैले अगाडि आउँदै गरेको केही डरलाग्दो परिदृश्यहरूलाई अलिकति इङ्गित गर्न गइराखेको छु। अनि यो समय हामीहरूको लागि, समग्रमा नेपालीहरूको लागि कस्तो छ, गाह्रो छ। सरकारको लागि कस्तो छ, गाह्रो छ। जनताको लागि कस्तो छ, आगो लाग्नेछ, सडक जल्नेछ। अनि यिनै कुरोहरू के कति कारणबाट कहिलेसम्म अब देश अस्तव्यस्ततिर लाग्दैछ, यसको सम्पूर्ण चिरफार गरेको छु भिडियोमा। धैर्यताका साथमा अन्तिमसम्म भिडियो हेर्नुहोला। नमस्कार आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। केही महत्त्वपूर्ण जानकारी लिएर आउँदा 6 महिनासम्मको ग्रह स्थिति कस्तो छ र विशेष गरी यो समयमा आउँदो चैतसम्मको स्थिति राष्ट्र राज्यको लागि र आम जनताको लागि, सरकारको लागि, जनताको लागि, नेताहरूको लागि र समग्रमा तपाईँ हाम्रो जीवन र जगतको लागि कस्तो रहनेछ। किनभने निकै यहाँ जटिल स्थिति ग्रहहरूको कहिलेकाहीँ यस्तो संयोग बन्दछ मित्रहरू। ग्रहहरू एउटा नराम्रो भयो, अर्को राम्रो हुन्छ, अनि त्यसपछि चलिराखेको हुन्छ। एउटा 12 बज्छ, 1 बज्छ, 2 बज्छ, प्रत्येक चाहिँ सूर्यको डिग्री कहाँदेखि कहाँ पुग्छ त्यही अनुसार घडी चल्दछ। घडी कालपुरुष, त्यसरी नै कालपुरुषको चाल यहाँ चलिराखेको हुन्छ र लग्नहरू चेन्ज भइराखेको हुन्छ। प्रत्येक लग्नको अलग फल हुन्छ, प्रत्येक लग्नमा गोचर भएका ग्रहहरूको अलग फल हुन्छ। यहाँ षड्बलहरू हुन्छ, ग्रहको 6 प्रकारका बलहरू हुन्छ। एक ठाउँमा नीच राशिमा गोचर गर्न गयो ग्रह भने पनि त्यो समग्र रूपमा नीच हुँदैन मित्रहरू। अनि एक ठाउँमा उच्च हुन गयो ग्रह भने पनि त्यसको समग्र उच्चको फल हुँदैन। त्यसले कहीँ न कहीँ दिग्बल हुन्छ, भावबल हुन्छ, राशिबल हुन्छ, नक्षत्र बल हुन्छ, अनि यसका चाहिँ विभिन्न मित्रबल हुन्छ, कैयौँ यी 6 प्रकारका बलहरू हुन्छन्, अष्टकूटहरू हुन्छ। अनि चाहिँ तपाईँहरूको हामीले ज्योतिषमा विशेष गरी अष्टवर्ग र जुन ऊ हामीले जाने षड्बल र अष्टवर्ग वर्ग जानिँदैन, षोडश वर्ग जानिँदैन, नवांशको प्रभाव र नक्षत्र प्रभावहरू बुझिँदैन। अनि तबसम्म ग्रह त त्यो ग्रह तपाईँको नीच स्थानमा त अथवा दुःख दिने स्थानमा गोचर गरेको छ, तर आफ्नै राशिमा छ, अनि के अरे आफ्नै राशि आफ्नै नक्षत्रमा गोचर गरेको छ, मित्र नक्षत्रमा गोचर गरेको छ भनेदेखि त्यसले नराम्रो भावमा भए पनि कैयौँ चिजहरूमा शुभ फल प्रदान गर्दछ। हामी आतङ्कित बन्छौँ, यो यसो भयो, यसो भयो, यसो भयो, शनिको दशा, राहुको दशा, केतुको दशा यो यस्तो छ, साढे साती इत्यादिले हामी आतङ्कित बन्ने गर्छौँ। निश्चित रूपमा पाप ग्रहले तपाईँलाई धेरै नै प्रेसर दिन्छ, दुःख दिन्छ, तर कैयौँ भावहरूको दृष्टिको बलले होस् या युति बलले होस्, कहीँ न कहीँ त्यसले फेरि घुम्दै जाँदा केही भरपाई पनि गरेको हुन्छ। एक ठाउँमा धन दिएको हुन्छ, तनमा कष्ट हुन्छ, तनमा चाहिँ तपाईँको राहत मिल्छ, बिमारीबाट छुटकारा मिल्छ, शत्रु लाग्दछन्, शत्रुबाट राहत मिल्दछ, ऋण लाग्दछ, ऋणबाट मुक्ति मिल्दछ, समाजमा विद्रोह हुन्छ, अनि समाजको विद्रोहबाट राहत मिल्छ, प्रशंसा मिल्न थाल्छ, राज्यबाट सम्मान मिल्न थाल्छ, शरीर कमजोर भइदिन्छ। अनि यी धेरै कुराहरू बुझ्न आवश्यक छ, यसैलाई ज्योतिष भनिन्छ मित्रहरू। अनि तपाईँहरू भन्ने गर्नुहुन्छ, मेरा मित्रहरू धेरै लामो भयो, धेरै कुरोहरू भनिस्, यी चिजहरू नभनिकन कसरी ज्योतिष बुझ्नुहुन्छ, तपाईँले ज्योतिषको प्रभाव कसरी बुझ्नुहुन्छ? त्यसै गरी मैले यहाँ तपाईँको 2000 सन् 2025 यानि तपाईँको चाहिँ 2082 देखि लिएर गएर 82 सालदेखि 87 सालसम्मको तपाईँको 5 वर्षको मैले भविष्य फल बनाउँदैछु। यो भविष्य फलहरू राहु, केतु, शनि र बृहस्पतिको गोचरको आधारमा मैले बनाउने छु। अन्य ग्रहहरू यो बिचमा ग्रहहरूको छोटो छोटो प्रभाव त रहनेछ।
अब मित्रहरू, यहाँ मैले पछिल्लो एउटा असोजको महिनाबाट जनविद्रोह सुरु हुन सक्छ, सरकार सङ्कटमा हुन सक्छ, सरकारलाई निकै कठिनको स्थिति आइदिन सक्छ असोज महिनाबाट भनेर मैले तपाईहरुलाई भनेको थिएँ। असोज महिनामा दुई पार्ट गरेर मैले तपाईहरुलाई जानकारी गराएको थिएँ असोज महिना के लिएर आउँदैछ भनेर। अब आज असोजको पहिलो हप्ता नै चलिराखेको छ, देख्नुभएको छ ग्रहको प्रभाव। रुद्रनाथ अधिकारी अरूले जस्तो गरेर यहाँ विभिन्न किसिमका उहरू, यो देश कस्तो छ, समाजको मनस्थिति कस्तो छ, मानसिकता कस्तो छ, तपाईँ हामी विक्षिप्त छौँ, हामी नकारात्मक खोज्दछौँ अनि जिन्दगीभरि को चाहिँ राम्रो चिजलाई हामी कहिल्यै याद गर्दैनौँ। एउटा कुनै कसैले अफवाह फैलाइदियो भने त्यो नराम्रोलाई टिपेर हामी मान्छेलाई बाँच्नै नसक्ने बनाउँछौँ। हामी नेपालीहरूको यो प्रवृत्ति र प्रकृति छ, यो गलत छ। अनि त्यसैले गर्दा हामी अफवाहमा कसैले केही आजकलका जुन युट्युबहरू छन् अथवा यी मिडियाहरू छन्, अनलाइनहरू छन्, यी कहाँबाट कसरी परिचालित छन्, यिनको धन्दा र खेती कसरी चलेको छ भनाइको मतलब यहाँ सबैलाई होइन, धेरै राम्रो गर्ने अनलाइनहरू युट्युबहरू पनि असाध्यै राम्रो गर्ने छन्, समाजमा उदाहरण पेश गरेका छन्। केही मिडियाहरू यस्ता छन् जुन मिडियाहरूले कसैको जीवनमा ठुलो परिवर्तन ल्याइदिएको छ। केही मिडियाहरू यस्ता छन् समाजमा यस्ता उत्थानका कार्यहरू गरिराखेका छन्, विकृति विसङ्गति कुरीतिहरूको उजागर गरिराखेका छन्। केही मिडियाहरू ब्ल्याकमेलिङ गरेर मान्छेको चरित्र हत्या गर्ने, अनि त्यसपछि उसँग ब्ल्याकमेलिङ गर्न जाने, अनि आफ्ना एजेन्टहरू पठाउने, आतङ्कित बनाउने, अनि मान्छेलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याउने, अनि त्यहाँबाट आफ्नो लाभ लिने, माग्न जाने, पहिला बार्गेनिङ गर्न जाने, किन दिने भन्यो भने ल हेर तँलाई चाहिँ 2 महिना 3 महिनापछि म कहाँ पुर्याउँछु हेर्दै जा भनेर भन्ने। अनि के गर्ला र ऊ पनि मानिस हो, म गलत छैन भनेर बस्यो भने अनि त्यहाँबाट गर्नसम्म छुत्तो काट्ने यी नियतिहरू मैले पनि भोगेको छु। अनि तर केही मित्रहरू, केही मिडियाहरू आफ्ना आचरणमा छन्, आफ्ना चरित्रमा छन्, आफ्ना कर्तव्य भलीभाँति बुझेका छन् र मिडिया जगतमा राम्रो किसिमको भूमिकाहरू खेलिराखेका छन्। अनुकरणीय छ, उदाहरणीय योगदानहरू कैयौँ मिडियाहरूको छ। कैयौँ त्यो मिडियामा इन्भल्भ भएर काम गर्ने व्यक्तिहरूको क्रेडिट हेऱ्यो भनेदेखि असाध्यै प्रशंसनीय छ भने केही चाहिँ कसैबाट परिचालित अनि कसैबाट प्रभावित, कसैको नुन खाएर, जुठो खाएर, झोला बोकेर छुत्तो काट्नेहरू पनि यहाँ धेरै छन्। मित्रहरू, डराउनु पर्ने छ, होसियार हुनुपर्ने छ। यस्ता भाइरसहरूले मिडियालाई नै कुरूप गराएको छ, मिडियाको मर्यादालाई नै सिद्ध्याएको छ भने मानवीय चरित्रलाई, कसैको जीवनको अस्तित्वलाई खरानी बनाउन तुलेकाहरू, त्यस्तोमा रमाइलो मान्नेहरू, सुगर ड्याडीहरू यहाँ धेरै छन्। अनि यहाँ पोइजनहरू, भाइरसहरू एकदम डरलाग्दा, यहाँ चाहिँ कोभिडभन्दा पनि डरलाग्दा भाइरसहरू पनि छन्। यस्ताबाट भने जोगिन असाध्यै कठिन छ। भाइरस त चाँडै फैलिन्छ, राम्रो कुरो पो समाजमा पुग्दैन, हामी नराम्रोलाई चाँडै प्राथमिकता दिएर कान थाप्ने गर्दछौँ। यो हामीहरूमा अहिले विद्यमान अवस्थामा रहेको, वर्तमान अवस्थामा रहेको विद्यमान जटिल परिस्थिति, हाम्रो मानसिक परिस्थिति पनि यहाँ कारक बनेको छ। मित्रहरू, यति भन्दै अब म तपाईँहरूलाई अगाडिपट्टि डोर्याउन चाहन्छु, किनभने यो बिचमा किन, के, कसरी केही न केही कुरोहरू भएर भनेको हुन्छ रुद्रनाथ अधिकारीले। अनि यहाँ देशको दुनियाँको बारेमा भविष्यवाणी गर्ने चर्चित ज्योतिष, युवा ज्योतिष, बालक ज्योतिष, वृद्ध ज्योतिष, परिपक्व ज्योतिष, अधकल्चो ज्योतिष, अनि अज्ञानी ज्योतिष, ज्ञानी ज्योतिष सबै त बनाइदिन्छ मिडियाले। तर यहाँ विवेक जनताले कहाँनिर लगाउने हो भन्ने कुरोहरू अलिकता धेरै गाह्रो छ। अनि यहाँ पनि यति भन्दै गर्दा पनि यहाँ धेरै नेगेटिभ टिप्पणीहरू हुन सक्छन्, तर नेगेटिभ टिप्पणी गर्नेलाई जन्मदैमा निमपत्ता भएर जन्मिएका, खुर्सानी भएर जन्मिएका, जन्मदैमा टर्रो भएर जन्मिएका, तितो भएर जन्मिएका, पिरो भएर जन्मिएका, विष भएर जन्मिएकाहरूलाई मैले अमृत बनाउन गाह्रै पर्छ। प्रयास चाहिँ रहन्छ।
है। तपाईहरु यसलाई नमान्नुहोस्। अब मित्रहरू, मैले तपाईहरुलाई यहाँ भन्न गइराखेको छु के छ भने आउँदै गरेको 6 महिना असाध्यै धेरै जटिल अवस्थामा जाँदैछ देश। अहिले मङ्गल अहिले संवत्सरको राजा पनि हो। मङ्गल हाम्रो देशको वृश्चिक राशिको लर्ड पनि हो। अनि वृश्चिक राशि जलतत्वीय राशि भएर पनि मङ्गल अग्नितत्वीय ग्रह जलतत्वीय राशिको अधिपति पनि भइदिन्छ। यहाँनिर तत्त्व भेद हुन्छ। अनि यहाँ मङ्गल वृश्चिक राशि पनि उच्च हुन्छ, मेष राशि पनि उच्च हुन्छ, यानि स्वराशिको हुन्छ। रुचक नाम गरेको राजयोग दुईटै राशिमा बनाउँछ, तर मेष राशिमा दिने फल र वृश्चिक राशिमा दिने फल धरती आकाशको अन्तर हुन्छ। मित्रहरू, बुझ्न आवश्यक छ, ज्योतिषलाई बुझ्नुहोस् राम्रोसँग। त्यसमा पनि विभिन्न किसिमका अन्य अन्तरहरू र मतभेदहरू रहन्छ जसले दिने दुःख र सुखहरू निहित हुन्छ। अब यहाँ मङ्गलले हेर्नुहुन्छ भनेदेखि अब तपाईको मङ्गलको स्थिति कस्तो छ भन्दा 20 अक्टोबरदेखि लिएर गएर तपाईको यो जुनसम्मको स्थिति, 6 जुनसम्मको स्थिति कस्तो रहनेछ। 20 अक्टोबरदेखिको लिएर गएर 4 यानि कार्तिक 4 गतेदेखि लिएर गएर जुनको चाहिँ 6 तारिकसम्मको स्थिति यहाँ कस्तो रहन्छ त मित्रहरू? यो निकै जटिल अवस्थामा यहाँ पुग्दैछ। अनि यहाँ मङ्गल वक्री हुन्छ, मङ्गल वक्री हुन्छ, शनिसँग षडाष्टक योग बनाउँछ। यहाँ मङ्गल शनि मार्गी हुन्छ, मङ्गल वक्री हुन्छ। अनि मङ्गल र शनिको षडाष्टक योग बन्छ। सेनापति र जनताको, पुलिस प्रशासन र पब्लिकको षडाष्टक योग बन्दछ यहाँनिर। यो निकै खतरनाक साबित हुन्छ। अहिले सूर्य र शनिको षडाष्टक छ, हेर्नुभएको छ स्थिति कस्तो छ, के हुन्छ अब? सूर्य र शनिको असोज 1 गतेबाट षडाष्टक छ। अब हेर्दै जानु होला अगाडि जो बोलेको छ ग्रहहरूको एनालाइसिस गरेर बोलेको हुन्छ। रुद्रनाथ अधिकारीले जुन चिजहरू बोलेको छ त्यो चिजहरूलाई गएर हेर्नुहोस् न तपाईँहरूले भिडियोमा गएर कुन समयमा के बोलेको रहेछ रुद्रनाथ अधिकारीले भनेर 2076 सालमा के बोलेको थियो, त्यसपछि 77मा के के बोलेको थियो सुरुवातमा, अन्तिममा, र त्यो उसमा चाहिँ कस्ता भविष्यवाणी गरेको छ, त्यहाँदेखि लिएर आउनुहोस्। 68बाट लिएर 81सम्मको समयलाई, 12 वर्षको समयलाई तपाईँले एनालाइसिस गर्नुभयो, 13 वर्षको समयलाई एनालाइसिस गर्नुभयो भने रुद्रनाथ अधिकारी के हो बुझ्नुहुनेछ। तर बुझ्ने क्षमता त हामीसँग छैन। केही मित्रहरू तपाईँहरूप्रति आभार व्यक्त गर्दछु जसले मेरो च्यानललाई मन पराइदिनु भएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, आफ्नो मित्र परिवारजनहरूसम्म पुर्याइराख्नु भएको छ। तपाईँहरूको गुण मेरो मन मस्तिष्कमा छ र तपाईँहरूको लागि निश्चित रूपमा प्रार्थना छ मेरो तर्फबाट भगवान्सँग। अरू त के गर्न सक्छु, सल्लाह दिन सक्छु, प्रार्थना गर्न सक्छु मित्रहरू म तपाईँहरूको लागि। तर फेरि पनि म अनुरोध गर्दछु च्यानललाई तपाईँहरू अझै माया गरिदिनुहोस्, धेरै मित्रहरूबाट जोडाउनुहोस्, जोडिनुहोस्, देश विदेश स्वदेश विदेश जहाँ हुनुहुन्छ यो च्यानललाई माया गरिदिनुहोस्। अनि मलाई होइन, यो च्यानललाई, यहाँ रहेको अथाह गहिराईलाई, ज्योतिषको मर्मलाई, ज्योतिषको भविष्यवाणीलाई र ज्योतिषको आधार, वैज्ञानिक आधार र यसको अकाट्यतालाई विश्व सामु पुर्याउनुहोस् न तपाईँहरूको पनि छाती चौडा हुनेछ, तपाईँहरूलाई पनि गर्व हुनेछ कि हामी ज्योतिषको त्यो थलोका नागरिक हौँ र जहाँ रुद्रनाथ अधिकारीले अलिकता टच गरेको छ यहाँ ज्योतिषको मर्मलाई र जुन चिज सार्थक बनेको छ, सटिक बनेको छ भनेर भन्नुहोस्। नेगेटिभलाई नखोज्नुहोस्, सकारात्मकलाई खोजिदिनुहोस्, मेरो अनुरोध छ। अब मित्रहरू, मैले किन यहाँ भनिराखेको छु भन्नुहोला भने मङ्गल 20 अक्टोबरबाट आफ्नो परम नीच राशि, अहिले जब मिथुन राशिमा गोचर गरेको छ मङ्गलले, यो नीच उसको चाहिँ नीच उन्मुख भइराखेको छ। यहाँ शक्तिहीन शत्रुको घरमा अथवा नीचतामा खाल्टोमा भासिँदैछ भने मनोबल फाँसीमा चढ्दैछ कोही, अथवा शत्रुको घरमा जाँदैछ, शत्रुको बिचमा रणमा जाँदैछ, मनोबल त केही न केही हुन्छ। यस्तै किसिमले राजा यहाँ पीडित हुँदैछन्, राजा भासिँदैछन्। राजा यो वर्षको राजा, संवत्सरको राजा मङ्गल हो मित्रहरू, अनि ऊ नीच राशिमा गएर भासिँदैछ। त्यही नीच राशिमा गएर कति समय असाध्यै राम्रो, मङ्गलले एउटा राशिमा जम्मा 45 दिनदेखि 48 दिन गोचर गर्दछन् मोस्टली। अब यहाँनिर गएर 154 दिन मङ्गल कर्कटमा रहनेछन् नीच राशिमा। यति डेन्जर स्थिति बनेको छ भनेदेखि यहाँनिर करिब 57, 56, 57 दिन मिथुन राशिमा रहनेछन्। मिथुन र कर्कट, कर्कट र मिथुन, मिथुन र कर्कट, यस्तो भइराख्नेछ। अनि यहाँ वक्र पनि हुने अवस्था, जहाँ पापी ग्रह शत्रु राशिमा रहेर पनि वक्र हुन्छ, यहाँभन्दा के हुन सक्छ? त्यो पनि राजाको, संवत्सरको राजाको। अब यहाँ कस्तो किसिमको स्थिति बनेको छ, म अलिकता तपाईँहरूलाई जो ज्योतिषमा अलिकता पनि इन्ट्रेस्ट राख्नुहुन्छ, जसले के को आधारमा बोल्छ रुद्रनाथ अधिकारीले भन्ने चाहिँ जानकारी लिन चाहनुहुन्छ, तपाईँहरूको लागि पनि काम लाग्ने कुरो हो मित्रहरू। मैले तपाईँहरूलाई जानकारी गराउनु गइरहेको छु। यहाँ असोज 23बाट तपाईँको चाहिँ अब अरू कुरोहरू छोडिदिनुहोस्, मैले यहाँ उ गर्नु गइराखेको छु मात्रै यो ग्रहहरूको स्थितिको बारेमा तपाईँलाई जानकारी। देवगुरु बृहस्पति चैतसम्म अब 23 असोजबाट वक्र हुन गइराखेका छन्। देवगुरु बृहस्पति वक्र, अब बुझ्नुहोस् है, यहाँनिर वक्री हुँदैछन् देवगुरु बृहस्पति। ज्ञान विद्या बुद्धि धन सम्पदा सन्तानको कारक ग्रह, पृथ्वीको शान्तिको ग्रह, धार्मिक ग्रह, गुरु पिता मातापिता आदिको आदर कदर गर्ने वाला ग्रह, यज्ञ यज्ञादि अनुष्ठानहरू गराउने वाला ग्रह, अनि राजालाई शक्ति प्रदान गर्ने वाला, शासकलाई शक्ति प्रदान गर्ने वाला ग्रह वक्री हुँदैछन्। अनि यो चैत्रसम्म करिब 4 महिना चाहिँ देवगुरु बृहस्पति पूर्ण रूपले वक्र रहनेछन्। एउटा जानकारी तपाईँहरूलाई। शनिदेव यसै कार्तिक 30 गतेसम्म 15 नोभेम्बरसम्म यहाँ वक्र अवस्थामा रहनेछन् मित्रहरू। अनि यो मैले चाहिँ तपाईँको 120 दिन देवगुरु बृहस्पतिको 120 दिन फेब्रुअरीसम्मको अवस्था वक्र रहनेछ, याद गर्नुहोस्, त्यहाँबाट गर्नुहोस्। अनि असोज 23बाट अब तपाईँको मङ्सिरको 11 गते चाहिँ तपाईँको नोभेम्बर 26 नोभेम्बरदेखि बुध पनि वाणिज्यको कारक, वाणीको कारक, विद्याको कारक, व्यवसायको कारक, व्यवहारको कारक, यी धेरै कुरोहरू, खोज अनुसन्धानको कारक, यो बुध पनि गएर वक्र हुँदैछ। बुध पनि वक्र हुँदैछन् कहिलेबाट? 26 नोभेम्बर यानि 11 कार्तिक के अरे मङ्सिर 11बाट। अब मङ्सिर 22 गते 6 डिसेम्बरबाट फेरि यहाँ मङ्गल वक्री हुँदैछ, नीच अनि वक्री, अनि वक्री हुँदैछन्। यसको पनि तपाईँले यो नोट गरेर राख्नुहोस्, डेट टिपेर राख्नुहोस्। त्यसपछि गएर कार्तिक 20मा 20देखिको यहाँ शनि र मङ्गलको षडाष्टक योग बन्दैछ। यो असाध्यै जटिल स्थिति छ। यसले के के गर्छ मैले अलिकति हिन्ट्स अस्तिको भिडियोमा दिइसकेको छु। शासकहरू सङ्कटमा पर्छ अनि राज्यमा स्थिति उग्र हुन्छ, उग्र स्थिति हुन्छ। कैयौँ मान्छेहरूलाई यहाँ विभिन्न किसिमको मुद्दाहरू लाग्छ, त्यसको विरुद्धमा सडक तात्छ, त्यसको विरुद्धमा फेरि तपाईँहरू भन्नुहोला यो यसो भयो उसो भयो। मैले पहिल्यै हेर्नुहोस्, तपाईँलाई दक्षिण एसिया अशान्त बन्दैछ, नयाँ युद्धको सुरुवात हुँदैछ। कैयौँ देशमा एउटा राष्ट्रकै अस्तित्वहरू बदलिन सक्छ, नयाँ राष्ट्रको जन्म हुन सक्छ, छत्रभङ्ग हुन सक्छ। यी धेरै कुरोहरू बोलेको छु मैले, गएर पछाडि गएर राम्रोसँग आफ्नो राशिको मात्रै टुपुक्क नहेर्नुहोस्, भूमिका पनि सबै हेर्नुहोला। त्यसो गऱ्यो भने बल्ल के बोलेको छ भन्ने कुरोहरू बुझ्नुहुन्छ तपाईँहरूले। अनि यी सबै कुरोहरू भनेको छु र भूगोलमा ठुलो सङ्कटहरू आउँदैछ, दैवी विपदाहरू पनि आउँछ यहाँनिर यस्तो अवस्थामा। अनि यहाँ भूकम्पहरूको स्थिति पनि जब पृथ्वीपुत्र भूमिपुत्रको स्थितिहरू डगमगाउँछ, शनिको र यहाँ मङ्गलको षडाष्टक योग जब बन्दछ, पृथ्वी काम छ त्यति बेला। अनि यहाँ सेना सडकमा आउँछ, बेल्ट फोर्स एक्टिभ हुन्छ, अनि बचाउ अभियान सुरु हुन्छ र अनि एकतिरको चिज अर्कोतिर डाइभर्ट हुन्छ। ध्यान कन्सेप्ट तपाईँ 72 सालको वैशाखमा, वैशाख 12 गते यदि भूकम्प नआइदिएको भए सबै त्यतिखेर राजनीतिक दलहरूले एउटाले अर्कोको नाममा नुन छोड्ने अवस्था बनेको थियो। जब त्यतिखेरको भूकम्प आयो, सबै राजनीतिक दलहरूलाई ध्यान अन्ततिर बाट त्यो विदेशना विद्रोहबाट एक ठाउँमा लिएर आएर केन्द्रीकृत गरायो। राज्यप्रति अलिकति ध्यान आकर्षण बाध्य भएर भने पनि एक ठाउँ उभिन चाहिँ बाध्य हुनु पर्यो अथवा एक ठाउँमा उभ्यायो बाध्यकारी अवस्थामा परिस्थितिले, नेचरले। त्यस्तै किसिमको अवस्थाहरू अगाडि सिर्जना हुने होला देखेको छु मित्रहरू मैले। यसलाई फेरि आतङ्कित बनायो रुद्रनाथ अधिकारीले भनेर 72 सालमा पनि मलाई त्यसरी नै भनिएको थियो। आतङ्कित बनाउनु भयो तपाईँले, आतङ्कित बनाउने भविष्यवाणी गर्नुभयो भनेर भनिएको थियो त्यतिखेर पनि। तर यो हुने कुरो त भएरै छोड्छ। मैले तपाईँहरूलाई अग्रिम जानकारी गराउने हो, राज्यलाई संयमता अपनाउनको लागि मैले अनुरोध गर्ने हो। किनभने सूर्य र शनिको षडाष्टक, तद उपरान्तको स्थिति देवगुरु बृहस्पतिको वक्र अवस्था अनि मङ्गल र शनिको षडाष्टक, मङ्गलको वक्र अवस्था, नीच अवस्था, यी सबै चिजहरूले तपाईहरूलाई मैले मात्रै एवेरनेस गराउन खोजेको। अब यो बिचमा के के कुन कुन राशिको लागि कुन कुन चिजको कस्तो अघिल्ला एपिसोडहरूमा मैले राख्ने छु मित्रहरू। तर यहाँ मात्रै तपाईहरूलाई कठिन अवस्थाहरूको सुरुवात हुँदैछ। अब यहाँनिर अगाडि गएर हेर्नुहोस्, शनिको स्थिति बदलिँदैछ, अगाडि गएर राहुको केतुको स्थितिहरू बदलिन्छ, शनिको साढे सातीको स्थिति बदलिन्छ, थपिन्छ, अगाडिका राशिहरू मेषमा पुग्छ, मकरले मुक्ति पाउँछ। त्यसै गरी मीन राशिमा रहेको राहु कुम्भ राशिमा आउँछ, कन्या राशिमा रहेको केतु सिंह राशिमा आउँछ, अनि देवगुरु बृहस्पति वृष राशिबाट मिथुन राशिमा गोचर गर्नेछन्। सबै चेन्जिङ त आउँदैछ, संवत्सरको साथसाथमा धेरै कुराहरू चेन्ज हुन्छ। ग्रहहरूको गोचर परिवर्तन हुने बेलासम्म यहाँनिरको स्थिति अर्ध संवत्सर गइसकेको छ, अब 6 महिना गइसकेको छ, चैतसम्मको 6 महिना बाँकी छ। अब यो 6 महिना झनै उलटपुलटको समय आइराखेको छ, कष्टको समय आइराखेको छ। सरकारलाई कुर्ची जोगाउन हम्मे हम्मेको स्थितिहरू बन्नेछ, सडक तात्नेछ, विद्रोहले चरम उत्कर्षमा पुर्याउनेछ देशलाई र जनता आक्रोशमा निस्किनेछन्, आगो लाग्नेछ। अब यहाँ कैयौँलाई विस्थापित गर्नेछ, कैयौँलाई स्थापित गर्नेछ। अब यो बिचमा के के होला भनेर तपाईँहरूले उ गर्नु होला। यहाँ बिचमा अघिल्लो एपिसोड तपाईँहरू भिडियोसँग च्यानलसँग जोडिराख्नुहोस्। मैले अघिल्लो एपिसोडहरूमा दुर्गा प्रसाईको बारेमा मैले सालको सुरुवातमा नै बोलेको छु, कस्तो छ दुर्गा प्रसाईको राजनीतिक करियर भनेर। पोहोर मैले मङ्सिर 7 गतेको जुन ऊ थियो उहाँको अभियान, त्यसले के दिँदैछ, के स्थापित गर्न खोजिराखेको छ, त्यो भिडियोमा भनेको थिएँ। उहाँको सबै वृत्तान्त सबै कुरोहरू भनेको थिएँ। अब तपाईँले अगाडिपट्टिको अबको जुन मुभमेन्ट आउँदैछ, यो मुभमेन्टले के गर्ला, दुर्गा प्रसाईलाई कहाँ पुर्याउला, के गर्ला? किनभने उहाँको मीन राशि हो, मीन राशिमा शनिको गोचर गर्न गइराखेको छ। यसले उहाँलाई कहाँ पुर्याउँछ? रविजीको लागि पनि यो पनौती, उहाँको चाहिँ शनिको पनौती चलिराखेको छ। यसले के दिँदैछ? यी चिजहरू असाध्यै महत्त्वपूर्ण। मैले भिडियोहरू तपाईँहरू समक्ष लिएर आउँदैछु अघिल्ला एपिसोडहरूमा। अनि भिडियोलाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रियाहरू दिनुहोस्। अनि अगाडिका इभेन्टहरू, ग्रहको स्थितिहरू र त्यसको प्रभावहरू जति बोलेको छु यो भाषालाई बुझ्नुहोस्। अनि कुन कुन राशिहरू डेन्जर जोनमा हुनुहुन्छ यो महिनामा, असोजको महिनामा, मैले यहाँहरूलाई जानकारी गराइसकेको छु। मित्रहरू, अब तपाईँहरू कन्फ्युज नहुनुहोस्, नडराउनुहोस्, कर्म गर्नुहोस् निरन्तर रूपमा। उपायहरू मैले अवश्य तपाईँहरूलाई भन्ने छु अगाडि, तपाईँले के गर्न आवश्यक छ, के गर्दा जोगिन र जोगाउन सक्नुहुनेछ। तर यो मात्रै मैले ग्रहहरूको स्थिति हेर्नुहोस्, सूर्य फसेको छ, शनि फसेको छ, मङ्गल फस्न गइराखेको छ, अब गएर बुधको स्थिति नाजुक हुँदैछ, बृहस्पति वक्र हुँदैछ, मङ्गल नीच राशिमा गोचर गर्दैछ। अब यो सबै कुरोहरू मैले तपाईँलाई जानकारी गराइनँ भनेदेखि यसको परिणाम सुखद छैन मित्रहरू। केही राशिहरूले विपरीत राजयोग बनेका मित्रहरूले कहीँ कहीँ लाभ उठाउनुहोला, तर समग्रमा ग्रहको स्थिति राम्रो छैन, छैन, छैन। भगवान पशुपतिनाथ र मुक्तिनाथको कृपाले, गोरखकाली र मनोकामनाको कृपाले हामी जनतामा ठुलो जनधनको क्षति नहोस्, यही माता रानीसँग, राष्ट्रदेवसँग मेरो प्रार्थना छ। तपाईँहरू सबै स्वदेश विदेश जहाँबाट पनि जोडिनु भएको छ, स्क्रोलमा मेरो नम्बरहरू छ, त्यसमा सम्पर्क गरेर धेरै जति अमेरिकामा धेरै मित्रहरू हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, विभिन्न देशमा साइप्रससम्म मेरा मित्रहरू हुनुहुन्छ, जोडिनु भएको छ। तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। मेरो सङ्गीतहरू पनि यहाँ छ, रुद्रनाथ अधिकारी ड्यास टपिक लगाउनुहोस्, मेरा धेरै गीतहरू, मेरा रचनाका गीतहरू छन्, सुन्नुहोस् तपाईँको समय भएको बेलामा। धेरै भिडियोहरू छन्, गुगलमा गएर पनि खोज्न सक्नुहुन्छ रुद्रनाथ अधिकारी, त्यहाँ जानुहोस्। मेरो पेज ज्योतिष दर्पण छ, ज्योतिष भन्ने पनि छ, अनि पेजमा गएर पनि पेजलाई पनि लाइक गरिदिनुहोस्। तपाईँहरूको अथाह माया, प्रेम, सद्भाव र तपाईँहरू जोडिनु भयो भने मेरो मनोबल उच्च हुनेछ र तपाईँहरूप्रति सधैँ नतमस्तक रहनेछु। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। जय होस्।